102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा यहाँलाई स्वागत छ। म रिता मगर। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सक्नुहुनेछ। अब खबरहरू विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित हुनुभएको छ। अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे छलफल गर्न समितिले प्रधानमन्त्री देउवालाई आज बिहानको बैठकमा बोलाइएको थियो। तर रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका उहाँ बैठकमा अनुपस्थित हुनुभयो। समिति सभापति पवित्र निरौला खरेलका अनुसार प्रधानमन्त्री देउवा हिजोसम्म आउने भने पनि बिहान उहाँको सचिवालयबाट बैठकमा आउन नसक्ने जानकारी गराइएको थियो। अमेरिका भ्रमण, एसपीपी लगायत विषयमा विवाद उत्पन्न भएपछि जवाफ दिन समितिले प्रधानमन्त्री देउवालाई बोलाइएको थियो। प्रधानमन्त्री बैठकमा नगएर संसदीय समितिलाई अपमान गरेको खरेलले बताउनुभयो। यसअघि अस्ति शुक्रबारको बैठकले एसपीपी बारे प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको थियो। अस्ति समितिले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग पनि छलफल गरेको थियो। उहाँहरूले एसपीपी नेपालको हितमा नरहेको भन्दै यसमा सम्झौता नगर्ने बताउनु भएको थियो। सत्ता गठबन्धनमा रहेका राजनीतिक दलका शीर्ष नेताहरूको बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा देशको समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले शीर्ष नेताहरूको बैठक बसेको तर बैठकमा के विषयमा छलफल भएको हो भन्ने विषयमा भने आफूलाई जानकारी नभएको बताउनुभयो। बैठकमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूको सहभागिता रहेको थियो। ललितपुरको गोदावरी र काभ्रेको फुलचोकी डाँडा लगायतका क्षेत्रलाई समेटेर गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र घोषणा गरिएको छ। विभिन्न व्यापारिक समूहहरूले फुलचोकी डाँडालाई संरक्षित क्षेत्र घोषणा गरेको हो। फुलचोकी डाँडामा केबल कार बनाउने प्रस्ताव पारित गराउने प्रयास गरिरहेका बेला सरकारले उक्त डाँडालाई संरक्षित क्षेत्र घोषणा गरेको हो। सर्वोच्च अदालतले 2072 साल वैशाख 3 गते फुलचोकी क्षेत्रलाई प्रचलित कानून बमोजिम आरक्षण निकुञ्ज वा जे उपयुक्त हुन्छ घोषणा गर्न सरकारलाई आदेश दिएको 7 वर्षपछि बल्ल संरक्षित क्षेत्र घोषणा गरिएको हो। ललितपुरको कुन्ज्योसोम गाउँपालिकाको पूर्वी सिमानादेखि काभ्रेको पनौती नगरपालिका 1 र 2 अन्तर्गत भर्याङ खुल्सी, सालदुङ खुल्सी र पानीघाट खुल्सीसम्मको 50.53 हेक्टर क्षेत्रलाई संरक्षित क्षेत्रभित्र समेटिएको छ। अहिले देशभर 12वटा निकुञ्ज, 6वटा संरक्षण क्षेत्र र एउटा वन्यजन्तु आरक्षण र एउटा शिकार आरक्षित क्षेत्र रहेका छन्। फुलचोकी थपिएपछि संरक्षित क्षेत्र 7वटा पुगेका छन्। कुनै बेला यात्रुको थेगी नसक्नुको भीड हुने ओखलढुङ्गाको रुम्जाटार विमानस्थल अहिले बन्द भएको छ। सडक सञ्जाल गाउँ गाउँमा पुगेर काठमाडौँ, विराटनगर लगायतका सहरसम्मको यात्रा सहज भएका कारण यस विमानस्थल बन्द भएको हो। विमानस्थल सञ्चालनमा आउन नसक्दा सर्वसाधारण मारमा परेका छन्। रुम्जाटार विमानस्थल सञ्चालनमा नआउनुको मुख्य कारण यात्रुको विश्वास गुमाउनु पनि हो। कुनै बेला काठमाडौँ रुम्जाटार निकै चलन चल्तीको एयरपोर्ट थियो। काठमाडौँबाट ओखलढुङ्गा सदरमुकाम पुग्न र ओखलढुङ्गाबाट काठमाडौँ आउन यही विमानस्थल भएर ओहोरदोहोर गर्नुपर्ने बाध्यता थियो। तर बाटोको सञ्जालले ओखलढुङ्गासम्मको यात्रालाई छिटो र सहज बनाएपछि अहिले यो निकै चल्तीको एयरपोर्ट चल्नै छाडेको छ।
कहिले मौसमको कारण नियमित उडान हुन नसक्ने र डिले जस्ता कारणले पनि यात्रुले हैरानी बिहोर्नु पर्दा ओखलढुङ्गेलीहरूलाई सडकबाट यात्रा गर्न सहज भएको हो। ओखलढुङ्गाको रुम्जाटार र चण्डेश्वरीमा रहेका दुईवटा विमानस्थलमा नै नियमित उडान हुन सकेको छैन। रुम्जाटार विमानस्थलमा बजेट सक्न कालोपत्रे चाहिँ गरिएको छ, तर नियमित उडान चाहिँ कटौती गरिएको छ। चण्डेश्वरी विमानस्थलमा पनि परीक्षण उडान भरिएसँगै पुनः जहाज फर्किएको छैन। सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा रहेको यो रुम्जाटार विमानस्थल लामो समयदेखि बन्द रहेको छ। सधैँ यात्रुले खचाखच हुने यो विमानस्थलमा यात्रुको खडी लाग्न थालेपछि उडान बन्द गरिएको बताइएको छ। हप्ताको पहिलो दिन आज सुनको भाव 300 रुपैयाँले घटेको छ। आज सुनको भाव तोलामा 97,500 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति सुनको भाव तोलामा 97,800 रुपैयाँ थियो। यस्तै आज चाँदीको पनि भाव घटेको छ। चाँदी तोलामा 10 रुपैयाँले घटेर 1265 रुपैयाँमा कारोबार भइरहेको छ। विश्व तापमान वृद्धि र मानवीय गतिविधिका कारण असुरक्षा बढेको भन्दै नेपालले सगरमाथा आधार शिविर अर्को ठाउँमा निर्धारण गर्ने तयारी गरिरहेको छ। अहिले खुम्बु हिमनदीकै छेउमा आधार शिविर छ, तर हिमनदी तीव्र गतिमा पातलिँदै गइरहेकाले आधार शिविर अहिलेको भन्दा 200 देखि 400 मिटर तल सार्ने तयारी भइरहेको पर्यटन विभागका महानिर्देशक तारानाथ अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेको आधार शिविरभन्दा केही तल बाह्रै मास हिउँ नहुने ठाउँमा नयाँ आधार शिविर राखिनेछ। अहिले सगरमाथाको आधार शिविर 5364 मिटर उचाइमा छ। पर्वतारोहण गर्ने याममा आधार शिविरमा झण्डै 1500 जना फेला हुन्छन्, जसका कारण तापमानमा वृद्धि हुन गई त्यहाँको हिउँ बढी मात्रामा पग्लिने भएकाले आधार शिविर हिउँ नहुने ठाउँमा सार्ने तयारी भइरहेको पर्यटन विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाली ब्वाँसोको आतंक बढ्दै गएको छ। केही वर्ष यता सो क्षेत्रको घरपालुवा जनावरहरूमा हिमाली ब्वाँसोको आक्रमण अत्याधिक बढेको तथ्याङ्कले पुष्टि गरेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेको तथ्याङ्क अनुसार सन् 2020 को मध्येदेखि सन् 2021 को मध्यसम्ममा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जंगली जनावरबाट 323 वटा भन्दा बढी घरपालुवा जनावर मारिएका छन्, जसका लागि निकुञ्जले 90 लाख रुपैयाँ भन्दा बढी क्षतिपूर्ति पशुपालक कृषकलाई प्रदान गरेको छ। नेपालमा सबैभन्दा कम अध्ययन गरिएको जंगली जनावरमा पर्ने हिमाली ब्वाँसोले घरपालुवा जनावरको सुरक्षामा निकै ठूलो समस्या सिर्जना गरिरहेको स्थानीयले बताएका छन्। काठमाडौँको टोखा नगरपालिकामा कामदारहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। कामदारहरूबीच झडप हुँदा टोखा नगरपालिका 1 मालुङ बस्ने 5 थरका 22 वर्षीय दिपेन लिम्बुको मृत्यु भएको हो। लिम्बुलाई कुटपिट गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले मोरङ घर भई टोखा बस्ने 40 वर्षीय खगेन्द्र लिम्बू सहित 3 जनालाई हिजो राति नै पक्राउ गरेको छ। टोखा 1 मालुङ स्थित निर्माणाधीन घरमा काम गर्ने उनीहरूबीच एक आपसमा झगडा हुँदा दिपेन गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा त्रिभुवन शिक्षण अस्पताल महाराजगंजमा उपचारका क्रममा मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कुटपिटमा संलग्न 3 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चोरी भएको मोटरसाइकल खोजी गर्ने क्रममा प्रहरीले एक व्यक्तिको घरबाट पिस्तोल बरामद गरेको छ। मोरङको बुढीगंगा गाउँपालिका 6 का 32 वर्षीय विनोद चौधरीको डेराबाट प्रहरीले चाइनिज पिस्तोल र एक राउन्ड गोली बरामद गरेको हो। चोरीको मोटरसाइकल सहित उनी आज बिहान पक्राउ परेका थिए। सुनसरीको दुहबी नगरपालिका 3 मा डेरा बस्दै आएका उनको साथबाट प्रहरीले चोरीको को 32 प 8979 नम्बरको मोटरसाइकल बरामद गरेको थियो। काठमाडौँबाट धनगढीका लागि हिँडेको ना 6 ख 7463 नम्बरको बसका सहचालक गैराती चितवन नारायणगढ मुगलिन सडक खण्डमा चिप्लिएर खोलामा बेपत्ता भएका छन्। कैलाली गोदावरीका 35 वर्षीय सहचालक तेजबहादुर बोहरा राति 2 बजे बसबाट झरेर खाजाका लागि चाउचाउ किन्न गएका बेला सो घटना भएको चितवन प्रहरीले जनाएको छ। खहरे खोलामा खसेका बोहराको चप्पल केही तल फेला परेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीले बताउनुभयो। बोहराको खोजीका लागि चितवन कुरिनटारमा रहेको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालयका उद्धारकहरू पनि परिचालन हुने अधिकारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। युरोपेली संघ ईयूले रुसले विश्वलाई अनिकालको जोखिममा पारिरहेको आरोप लगाएको छ। ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलले युक्रेनी निर्यातमा लगाएको अन्न ढुवानी र प्रतिबन्धका कारण रुसले विश्वमा अनिकालको जोखिम निम्ति आएको बताउनु भएको हो। युक्रेनमाथि रुसले सुरु गरेको युद्धका कारण खाद्य सुरक्षाको खतरा बढेको उहाँको भनाइ छ। रुसले ब्ल्याक सीलाई युद्धग्रस्त क्षेत्रमा परिणत गरेको र युक्रेनबाट अन्न तथा मल ढुवानीमा अवरोध खडा गरेको उहाँले बताउनु भएको छ। उहाँले विश्वव्यापी खाद्य सुरक्षाका लागि संयुक्त राष्ट्र संघ र आफूहरूले प्रयास थाल्ने दावी पनि गर्नुभएको छ। ईयूका अनुसार रुसले आफूलाई खाद्य संकटबाट बचाउन आफ्नो अन्न निर्यातमा कोटा तथा अतिरिक्त कर पनि लागू गरिरहेको छ। खाद्य सुरक्षाका लागि युक्रेनबाट हुने निर्यातलाई जहाज मार्फत पुनः सञ्चालन गर्नु जरुरी भएको र यसका लागि संयुक्त राष्ट्र संघसँग छलफल भइरहेको ईयूले जनाएको छ। यो छलफलले कुनै निकास निकाल्ने हुँदा विश्वव्यापी खाद्यान्न अभावको थप संकट रोकिने ईयूको दावी छ। अब खेल खबर। प्रथम डुङ्गा दौड प्रतियोगितामा सुनसरी जिल्ला पहिलो भएको छ, दोस्रो भने रामेछाप भएको छ। शनिबार हिजो रामेछापमा राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको प्रथम डुङ्गा दौड प्रतियोगितामा सुनसरी जिल्ला पहिलो हुँदै नगद 30,000 सहित मेडल र प्रमाणपत्र हासिल गरेको छ। तामाकोशी र सुनकोशी नदीको संगम स्थल सिलीघाटमा भएको प्रतियोगितामा रामेछाप सहित सिन्धुली र सुनसरी जिल्ला सहभागी भएका थिए। मन्थली नगरपालिकाको आर्थिक सहयोग र माझी उत्थान संघ रामेछापको समन्वयमा परम्परागत खेलकुदलाई संरक्षण र प्रवर्धनको लागि सञ्चालित प्रतियोगितामा आयोजक राखेप सहित जिल्ला खेलकुद विकास समितिले आफ्नै नीति र विधि बनाएका थिए। सो नियमअनुसार 2 जनाको सिंगल र 4 जना सवार हुनेलाई डबल विधा मानिएको थियो, जसमा सुनसरी डबलतर्फ चन्द्रबहादुर माझी, जीवन माझी, जितेन्द्र माझी र भेषबहादुर माझीले 2 मिनट 53 सेकेन्डमा डुङ्गा पार गर्दै प्रथम बनेका हुन्। त्यस्तै सिंगलमा पनि सुनसरीका चन्द्रबहादुर माझी र जीवन माझीले 1 मिनट 22 सेकेन्डमा दूरी पार गर्दै प्रथम बनेका हुन्। सिंगलमा पहिलो हुनेले नगद 20,000 सहित मेडल र प्रमाणपत्र पाएका छन्। प्रतियोगितामा आयोजक जिल्ला समेत रहेको रामेछापको खाडादेवी गाउँपालिका 3 सितखा डबलतर्फ रामबाबु माझी, भरत माझी, कुस्मान माझी र काले माझी दोस्रो बन्दै नगद 20,000 मेडल र प्रमाणपत्र पाएका हुन्। उनीहरूले 1 मिनट 59 सेकेन्डमा दूरी पार गरेका थिए। त्यस्तै सिंगलतर्फ पनि खाडादेवी गाउँपालिका 3 कोथबेका जनक माझी र बुद्धिमान माझीले 1 मिनट 32 सेकेन्डमा डुङ्गा पार गर्दै दोस्रो बनेका छन्। उनीहरूले नगद 15,000 मेडल र प्रमाणपत्र पाएका छन्। त्यस्तै मन्थली नगरपालिका 6 सेलेघाटका सन्तोष माझी, बलबहादुर माझी, शान्ति माझी र कुमार माझी डबलतर्फ 2 मिनट 12 सेकेन्डमा दूरी पार गर्दै तेस्रो बनेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको चुनावी साधारण सभा भोलि हुने भएको छ। सोमबारको साधारण सभाले नेपाली फुटबलको सर्वोच्च निकाय एन्फामा आगामी 4 वर्षको लागि नयाँ नेतृत्व चयन गर्नेछ। यसपटक अध्यक्षका लागि 3 जना चुनावी मैदानमा रहेका छन्। वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा दोस्रो कार्यकालका लागि पूरा प्यानलसहित चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँलाई हालका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङले प्यानलसहित टक्कर दिइरहनु भएको छ। फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव पौडेलले पनि एन्फा अध्यक्षको लागि उम्मेद्वारी दिनुभएको छ। हौस् त हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सकिने दिउँसो 2 बजेको हजुरको खबर अहिलेलाई यति नै। अपराह्न 4 बजेको रामेछाप जिल्ला र छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबर लिएर पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूसहित म रिता मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।